Bread is cooked. Everyone should look at how good and sweet it has become. I made this for the first time. You should also cook and eat the sel bread.
Hello साथीहरू, welcome. आज welcome. के छ खबर? सन्चै हुन्छ भन्ने आशा छ। म पनि सन्चै छु। आज चाहिँ हाम्रो घरमा फर्स्ट टाइम सेलरोटी पकाउँदैछौँ होइन। फर्स्ट टाइम उसले नि, मेरो बुढीले नि फर्स्ट टाइम, हामीले नि घरमा दुईजना मिलेर चाहिँ फर्स्ट टाइम हो क्या होइन, त्यो बनाउँदैछौँ। त्यो तपाईँहरूलाई देखाउन गइरहेको छु। सेलरोटी चाहिँ कराईमा पकाइरहेको छु। यो कराई त होइन पकाउने, तर पनि हामी यहाँ पकाइरहेको छौँ होइन। सबै यस्तो छ यहाँ र सेलरोटी चाहिँ यति छ। मैले उता दुईवटा लगाइसकेको छु। हामीले भगवान्हरूलाई पनि चढाइसकेको छौँ। यहाँ हेर्नुहोस्, यसरी पाक्दैछ सेलरोटी साथीहरू। यो सबै पकाउने चाहिँ हो मेरो बुढीले हो। कुसुम, कस्तो हुँदैछ पकाउँदाखेरि? यता हेरेर बोल न, ठिकै छ?
फर्स्ट टाइम ट्राई गर्दैछु म पनि।
त्यही त, फर्स्ट टाइम ट्राई गर्दा कस्तो हुँदो रहेछ?
अहिलेसम्म मलाई आएको थिएन।
उसले भन्दैछ, उसले नि यो फर्स्ट टाइम बनाएको अरे। अब जे चिज पनि फर्स्ट टाइम हो, लास्ट टाइम हो, जे चिज पनि ट्राई गर्नुपर्छ होइन। ट्राई गरेपछि हर चिज राम्रो हुन्छ। यसले यो सन्देश दिन चाहन्छ कि ट्राई गर्न छोड्नु हुँदैन कहिले पनि। ट्राई चाहिँ गर्नैपर्छ। ट्राई गर भने मात्रै हर चिज, हर कुरामा सक्सेस पाइन्छ होइन। यदि ट्राई नै गर्नु भएन भने म जान्दिनँ, सक्दिनँ, हुँदैन भनेर सोच्नु भने कहिले पनि सक्सेस हुँदैन साथीहरू। त्यही भएर ट्राई, हर चिजमा ट्राई गर्न जरुरी हुन्छ। सक्दिनँ भनेर बस्नुभन्दा पनि एकचोटि ट्राई गर्छु नि त, के हुन्छ त होइन। ट्राई गर्दा कस्तो हुन्छ, एकचोटि गरिहेरौँ न भनेर ट्राई गर्नुपर्छ होइन। कि बनियो भने राम्रो भइहाल्यो, बनिएन भने बिग्रियो भने अझै राम्रो तरिकाले गर्न सक्नुपर्छ, गर्नुपर्छ होइन। अझै राम्रो हुन्छ साथीहरू। त्यही भएर ट्राई गर्न छोड्नु हुँदैन। ल भन्दै अहिले फेरि देखाउने छु, एकछिन वेट गर्नु होला साथीहरू।
त्यो राखेर नबोलिकन मेरो एउटा बनाउनु।
एकचोटि त्यो हालेको हालेको गर न। यो रोटी उठाउने यो पुन्यु चाहिँ ठिक भएन, बाँसको है केही झिरसिर हुनुपर्थ्यो। यसले चाहिँ बुढीले झिरले यसैबाट बनाएछ।
बनाइदिनु न त।
यो चाहिँ यस्तो चिजले चाहिँ गर्नु हुँदैन, खतरा हुनसक्छ।
हात पोलिसक्यो।
भरे रोटी, तातो रोटी यता आयो भने, तेल लिएर आयो भने हात हुँदी पोल्न सक्छ। त्यसैले झिर चाहिँ अलिक लामो हुनु जरुरी छ साथीहरू।
बनाइदिनु न त एउटा।
अहिले कहाँबाट बनाउनु अनि?
पछाडि बाँस छ त सानो।
अहिले सकिँदैन कसो, अघि भएको हुन्थ्यो।
अहिले सकिँदैन। अब मेरो नबोलेको एउटा बनाउ।
अहिले चाहिँ म लाइभ पनि गरिरहेको छु। लाइभमा नि लाइभ पनि गर्दैछु साथीहरू है।
अहिले होइन, पहिला हालेपछि भन्दा।
साथीहरू, रोटी हाम्रो चाहिँ तयार भएछ। बुढीले फर्स्टचोटि बनाएको रोटी यो। अब यो चाहिँ लास्टको चाहिँ यहीँ नै जहिले त्यसले बिग्रिँदैछ। यो लास्टको हो कुसुम। यो बनाउँदाखेरि कति पोलो कि पोलेन?
पोलो नि यहाँनिर।
कति ठाउँ पोलो?
दुई तिन ठाउँ।
अलिक साह्रो बोल न।
दुई तिन ठाउँ।
दुई ठाउँ पोलो। हेर्नुभयो त साथी, नयाँ काम गर्दाखेरि जहिले पनि केही न केही त हुन्छ। अब केही न केही भयो भनेर हामीले नयाँ काम गर्नै छोड्ने चाहिँ होइन। अब नयाँ काम कामै गरिएन भने त के खानु त होइन। हर चिज नयाँ चिज केही गर्न सकिएन, नयाँ चिज केही गरिएन भने कहिले पनि मान्छे उँभो लाग्दैन। त्यसै नयाँ चिज गर्नुपर्छ। नयाँ चिज गर्दाखेरि ठेस लाग्छ, पोल्छ, के हुन्छ होइन, त्यो सहनुपर्छ र अगाडि आउने दिनहरूमा त्योभन्दा राम्रो बेहतर गर्न सकिन्छ होइन। भन्दै आजको यो हाम्रो यतिमै अन्त्य गर्छु होइन। आउने दिनमा नयाँ नयाँ गर्दै जाने हो।
गर्छौँ, नयाँ नयाँ भिडियोहरू लिएर आउँछौँ। तबसम्मलाई बिदा दिनुहोस् र नयाँ साथीले लाइक, सब्सक्राइब, फलो, कमेन्ट गर्नु होला। तपाईँहरूको कमेन्ट हेरेर म हजुरलाई सपोर्ट ब्याक गर्नेछु है।
बिहानको उज्यालोमा हाम्रो भान्सामा मैले परम्परागत तरिकाले सेलरोटीको घोल तयार गर्दैछु। त्यसपछि तातो तेलमा गोलो आकारमा सेलरोटी। The sel bread is cooked. Everyone should look at how good and sweet it has become. I made this for the first time. You should also cook and eat the sel bread. Bye.
यस्तो नयाँ नौलो चिजहरू घरमा बनाएर खानु होला, धेरै राम्रो हुन्छ। मुख फेरिन्छ क्या। अब जहिले त्यसले भात भात भन्दा पनि कहिले काहीँ यसरी बनाएर खायो भने मुख फेरिन्छ, राम्रो हुन्छ नि त। यसरी खानु राम्रो पनि हो जस्तो लाग्छ मलाई होइन। कहिले काहीँ समटाइम खाँदा यस्तो धेरै राम्रो हुन्छ भन्दै साथीहरू, अब चाहिँ रोटी सोटी पाकिसक्यो हाम्रो र खाने बेला पनि खाने बेला भयो अब हाम्रो होइन। अब रोटीको अलिकति खाँदै गरेको झलकहरू हजुरलाई देखाउन चाहन्छु कस्तो भयो पनि। रोटी भयो, यो मुला, यो तिलहरूको अचार भएको छ। अनि सब्जीमा छ हाम्रो यो आलु चोखा होइन, के आलुदम भएको छ। यहाँ पनि छ, यहाँ रोटी पनि अझै बाँकी छ हाम्रो, टन्नै पकाएछ बुढीले क्या। यस्तो ठुक्क भएको छ। हामी दुईजनालाई जस पर्फेक्ट छ क्या यो। अनि स्वादिष्ट खालको म अर्कै अर्कै खालको फिल हुने खालको हुन्छ क्या नानी केटाकेटी होइन। जहिले त्यो भात खाना उनीहरूलाई वाक्क लागेको हुन्छ होइन। कहिले काहीँ यस्तो रोटी, कहिले के, कहिले चाउमिन भयो, कहिले मोमोहरू पकायो भयो होइन। यस्तो चिजहरू खुवायो भने नानीहरूले पनि राम्रो हुन्छ, हामीलाई पनि राम्रो हुन्छ भन्दै अहिले बिदा हुन्छ। Bye bye.